एप्पलको एयरपोड्सको बारेमा जानकारी दिन गइरहेको छु। मैले यो खरिद गरेर ल्याएको छु। यसको अनबक्सिङ हेर्नुहोस्। यो चाहिँ वायरलेस एयरपोड्स भएकोले तपाईहरुले यसलाई युज गर्न एकदमै सजिलो छ र यसलाई लिएर हिँड्न पनि सजिलो हुन्छ। यसमा सानो एउटा चार्जिङ केसमा तपाईको एयरपोड्स चाहिँ रहेको हुन्छ दुईवटा। त्यसलाई चाहिँ तपाईले कनेक्ट गरेर युज गर्न सक्नुहुन्छ, किनभने यो धेरै नै राम्रो फिचर भएको एप्पलको एयरपोड्स हो। यहाँहरूले देख्नुभएको यो स्क्रिनमा यसको युजबारे, युज कसरी गर्ने भन्ने बारे यहाँ लेखिएको छ। यी कुराहरू पढेर पनि तपाईले जानकारी गर्न सक्नुहुन्छ। यसको राम्रो फिचर भनेको चाहिँ तपाईले यसलाई कनेक्ट गर्न पनि सजिलो छ। कनेक्ट गर्नको लागि तपाईले सबैभन्दा पहिले यो चार्जिङ डिभाइसको क्यापलाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ। ओपन गरिसकेपछि तपाईको मोबाइलमा एउटा इन्टरफेस देखाउँछ। त्यो इन्टरफेसमा तपाईले कनेक्ट गर्नुपर्ने हुन्छ र कनेक्ट गरिसकेपछि तपाईले फेरि पटक पटक युज गर्नुपर्ने भयो भने पनि तपाईलाई कुनै समस्या हुँदैन, किनभने चार्जिङ डिभाइसको क्याप खोलेर तपाईले त्यसलाई झिकेर चाहिँ तपाईले कानमा लगाइसकेपछि अटोमेटिक कनेक्ट हुन्छ र तपाईलाई त्यसको इन्फर्मेसन पाउँछ एउटा बिपको आवाज सुनेर। यदि म्युजिक सुनिराख्नु भएको छ भने एउटा मात्रै एयरपोड्सलाई तपाईले कानबाट हटाउनु भयो भने त्यो अटोमेटिक पज हुन्छ र पुनः कानमा लगाउनु भयो भने त्यो चाहिँ फेरि प्ले हुन्छ र कल आउँदाखेरि तपाईले ट्याप गर्नुभयो भने पज हुन्छ र फेरि पुनः ट्याप गर्नुभयो भने यो चाहिँ प्ले हुन्छ। सिरी ओपन गर्नको लागि तपाईले डबल ट्याप गरेर एयरपोड्समा डबल ट्याप गरेर सिरी ओपन गर्न सक्नुहुन्छ र सिरीलाई आफ्नो सजेसन दिएर कुनै पनि काम गर्न सक्नुहुन्छ, जस्तै कल गर्नुहोस् अथवा अन्य कुनै एप्लिकेसनहरू खोल्नुहोस्। एयरपोड्सको ब्याट्रीबारे तपाईको मोबाइलमा एयरपोड्सको ब्याट्रीको पर्सेन्टेज देखाउनेछ र तपाईको यो चार्जिङ डिभाइसको पनि पर्सेन्टेज देखाउनेछ।
एकपटक एयरपोडलाई चार्ज गर्नुभयो भने यसले 5 घण्टा ब्याट्री ब्याकअप दिन्छ र एयरपोड्सको चार्जिङ केस यसलाई चाहिँ फुल चार्ज गर्नु भइसकेपछि यसले तपाईको एयरपोड्सलाई 5 पटकसम्म चार्ज गर्न मिल्छ। त्यसैले तपाईले एकपटक चार्जिङ केसलाई फुल चार्ज गर्नुभयो भने तपाईलाई 25 घण्टासम्म ब्याट्री ब्याकअप दिन यसले चाहिँ मद्दत गर्छ।
यो एयरपोड्सलाई कुनै पनि आइओएस डिभाइसमा कनेक्ट गर्नको लागि त्यो डिभाइससँगै एयरपोड्सलाई लिएर गएर यसरी ढक्कन खोलेपछि यसरी यो आउँछ। तपाईले यहाँ चाहिँ कनेक्ट भनेको ठाउँमा ट्याप गरेर पछाडिपट्टि रहेको बटनमा चाहिँ यो बटनमा तपाईले एकछिन समय पुस गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले यसरी यो कनेक्ट भएको देखाउँछ र तपाईले यसलाई डन गर्नुपर्ने हुन्छ। यसरी डन गरिसकेपछि यो कनेक्ट हुन्छ। एकपटक कनेक्ट भइसकेपछि तपाईलाई कुनै पनि अप्ठ्यारो पर्दैन। तपाईले यस एयरपोड्सलाई सजिलैसँग युज गर्न सक्नुहुन्छ। हस्त साथीहरू, आजको यस भिडियोमा यति नै। अर्को भिडियोमा तपाईहरू समक्ष यस्तै यस्तै जानकारीहरू लिएर आउनेछु। तबसम्मको लागि बिदा चाहन्छु। नमस्कार। तपाईहरूको दिन शुभ रहोस्।